आज 66औं संसद दिवस। 2016 साल असार 16 गते नेपालको पहिलो संसदको बैठक बसेको सम्झनामा यो दिवस मनाउने गरिएको छ। नेपालको पहिलो संसदको पहिलो बैठक सिंहदरबार स्थित ग्यालरी बैठकमा राति 11 बजेर 45 मिनेटमा बोलाइएकोमा मध्यरात 12 बजे सुरु भएको इतिहास छ। 1.5 वर्षे अवधिमा बसेको दुई अधिवेशन अन्तर्गत एक बैठकमा एक सांसदले अर्को दललाई लक्ष्य गरी सामान्य आरोप लगाए बापत केही मिनेट अवरुद्ध भए पनि पुनः सञ्चालन भयो। अर्को अवरोध कहिल्यै भएन। गुणस्तर र अभ्यासका हिसाबले यो संसद अनुसरण योग्य मानिएको छ। 109 सदस्यका लागि 2015 साल फागुन 7 गते मतदान सुरु भएर 2016 साल वैशाख 21 गते अन्तिम नतिजा आएपछि असारमा संसद बैठक बोलाइएको थियो। नेपाली कांग्रेसका 74, नेपाल राष्ट्रवादी गोर्खा परिषदका 19, संयुक्त प्रजातान्त्रिक पार्टी नेपालका 5, नेपाल कम्युनिस्ट पार्टीका 4, नेपाल प्रजा परिषद आचार्यका 2 र नेपाल प्रजा परिषदका मिश्रका 1 तथा 4 स्वतन्त्र सांसदले संसदमा प्रतिनिधित्व गरेका थिए। प्रथम संसदले 18 महिना पार नगर्दै 2017मा संसदीय व्यवस्था विघटनपछि मुलुक निर्दलीय व्यवस्था लागू भई एक सदनात्मक राष्ट्रिय पञ्चायत अभ्यासमा आयो। 46 सालको जनआन्दोलनबाट प्रजातन्त्र पुनर्स्थापना भई प्रतिनिधि सभा र राष्ट्रिय सभा नामबाट संसदको पुनर्बहाली भयो। नेपालको अन्तरिम संविधान 2063मा भने व्यवस्थापिका संसद नामाकरण भई 2072को नेपालको संविधानपछि प्रतिनिधि सभा र राष्ट्रिय सभा सहितको सिद्ध दनात्मक संघीय संसद रहेको छ।